समकालीन साहित्य जगतका योद्धाहरूको अभियान, कलात्मक यात्राको विशेष पहिचान,
सिर्जनाका जन्मदाता, सर्जकका विचारोत्तेजक सिर्जना।
स्वतन्त्रताको गीत भन या मुक्तियुद्धको साइरन तिम्रै कलमले बजायो। हामीलाई थाहा छ कायरता व्यक्त गरेर तिम्रो कलम रुनै सक्दैन, तर के गर्छौ? ब्युटी कन्टेस्ट या रात्रि भोज भए अर्कै कुरा, कवि गोष्ठी समाचारको हेडलाइन हुनै सक्दैन।
रवि पुग्न नसक्नेमा कवि पुग्छ अरे। बडे बडे कविहरू कति भोकै मरे, देशका लागि कति बेरले आफ्नो रगत छरे, मौका छोपी सामन्तले आफ्नो भुँडी भरे।
आन्दोलन, वाद र प्रवृत्तिहरूमाथि वैचारिक बहस।
भ्रमलाई चिन्यो भने त भ्रमबाट मुक्त हुन्छ नि। अँध्यारोमा एउटा लामो चिज ढोकानेरि देखियो, खुट्टाले पनि त्यसलाई छोयो, खुट्टामा केही चोट लागे जस्तो पनि अनुभव भयो भने ला मलाई साँपले टोक्यो भनेर मान्छे तर्सिन्छ। लामो वस्तु चाहिँ साँपको रूपमा एउटा सेप भएर बसेको छ र हामीलाई त्यो आकृतिले नै साँपको अनुभूति गर्यो, तर होइन होला कहाँबाट हुन्छ साँप, खोइ लाइटले बत्तीले भनेर गएर फेरि यसो हेर्दा त डोरी रहेछ भने त्यसले के भने हेत्तेरिका डोरी रहेछ, म त हेर्नु लग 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 जिउ कामेर ओठ पनि सुको मुख पनि सुको। लीला भन्ने बोध हो, लीला बोध। अब लेख्दा पो लेखन हुन्छ, नलेख्दा कसरी लेखन?
व्यावसायिक लेखनले फेरि सृजनात्मक सन्तुष्टि दिन्छ कि दिँदैन त्यसको आफ्नो पाटो छ। तर हामी कहाँ न व्यावसायिक लेखनले मलाई लाग्छ लेखेर दाल भात खाएको अवस्था छ। सृजनात्मक साहित्यले त त्यसले स्टेसनरी खर्च भनी दिन्छ।
रङ र अक्षरको क्यानभासमा कला र साहित्यको संयोजन।
जिसकी लाठी उसी की भैंस, त्यो पावरमा आउँछ नि। त्यसैले आफ्नो आफ्नो आफन्त मान्छेलाई भर्ती गर अनि त्यो जागिर खाने ऊ भनी एक्जिबिसन इन्टरनेसनल गरि नै रहेको छु, पेन्टिङ सेल गरि नै रहेको छु। साहित्यमा, राजनीतिमा, नाट्यमा किन महिलाहरू आउन्नन्? महिलाहरू पढे लेखेको छन्, नेपालको प्रधानमन्त्री पनि बन्न पर्यो।
ए खबरदार है, खबरदार, खबरदार, कसैले यज्ञ गर्यो भने सर्वहारा सहर र गाउँको विरोधमा हामी यज्ञका घोडा पक्रनेछौँ र समातेर यज्ञको घोडा हामी आफ्नो तबेलातिर लानेछौँ।
कार्यक्रम सिर्जना मञ्च प्रत्येक शुक्रबार राति 9:15 बजे, पुनः प्रसारण मंगलबार राति 9:15 बजे रेडियो बाराही 99.2 मेगाहर्ज र www.barahiradio.com मार्फत सुन्न नबिर्सिनुहोला। कला र साहित्यको सम्पूर्ण रेडियो कार्यक्रम सिर्जना मञ्च।